आज 66औं प्रहरी दिवस। दिवसका अवसरमा आज देशैभर विभिन्न कार्यक्रम गरी मनाइँदै एक प्रहरी एक वृक्ष अभियान समेत सुरु। आश्विन कृष्ण प्रतिपदादेखि सुरु भएको पितृपक्ष अपराह्नकालमा दिवंगत पितृका नाममा तर्पण, सिधादान र पिण्डदान गरी आज समापन। सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त हुने परम्परा। विश्वभरि फैलिएका अपराधका नयाँ प्रवृत्ति र शैलीप्रति चनाखो रहन नेपाल प्रहरीलाई प्रधानमन्त्री शेरबहादुर देउवाको सुझाव। प्रहरीको मनोबल उच्च बनाउने र धन स्रोत उपलब्ध गराउने कुरामा सरकार संवेदनशील रहेको धारणा। प्रदेश 2 सरकारलाई बदनाम गर्ने प्रयास भएको मुख्यमन्त्री लालबाबु राउतको आरोप। साइकल खरिद प्रक्रियामा कुनै अनियमितता नभएको दावी। सरकारी स्वामित्वमा सञ्चालित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडद्वारा करिब 38.5 लाख बराबरको चामल बिक्री वितरण। कम्पनीले काठमाडौँ उपत्यकामा रहेका 4वटा बिक्री कक्षसँगै अनलाइन मार्फत समेत खाद्यान्नको बिक्री वितरण गर्दै। रक्त सञ्चार केन्द्रको वैकल्पिक व्यवस्था गर्न बाँके रेडक्रसको माग। नेपाल रेडक्रस सोसाइटी बाँकेले भेरी अस्पताल हाताभित्र रहेको रक्त सञ्चार केन्द्र हटाउने भए विकल्प दिन आग्रह। रूपन्देहीमा रहेका पुरातात्विक सम्पदा नदीमा विलय हुँदै सरकारवालाले संरक्षणमा चासो नदिँदा बढियो लोप हुने खतरा। सत्तारूढ दलहरूले मन्त्रालयको भागबण्डाको टुङ्गो लगाए। शीर्ष नेताहरूबीचको सहमति अनुसार नेकपा एकीकृत समाजवादी र जसपाले बराबरी 4-4 मन्त्रालय लिने। कपिलवस्तुमा झाडा पखालाबाट 2 जनाको मृत्यु, 52 जना अस्पताल भर्ना। सङ्खुवासभा सामूहिक हत्याकाण्डका आरोपी पूर्वपक्षका लागि कारागार चलान। अदालतले 17 वर्षीय नरेश कार्कीलाई बाल सुधार गृह विराटनगर पठाउन आदेश दियो। नेकपा एमालेका पूर्व सभासद तथा सिभिल ब्याङ्कका अध्यक्ष इच्छराज तामाङ पक्राउ। 46 करोड भन्दा बढी रकम ठगी र हिनामिना गरेको आरोप। दूरदर्शनबाट प्रसारण हुने पौराणिक कार्यक्रम रामायणमा रावणको भूमिका निभाएका अभिनेता अरविन्द त्रिवेदीको निधन। लामो समयदेखि स्वास्थ्य समस्याबाट पीडित त्रिवेदीको 83 वर्षको उमेरमा मृत्यु। कोरोना संक्रमणको समयमा काम गर्दा पनि तलब र जोखिम भत्ता नपाएको चिकित्सक र स्वास्थ्यकर्मीहरूको गुनासो। हाल पारिश्रमिक र जोखिम भत्ताको लागि 19 करोड निकासा हुन बाँकी। ललितपुरको पाटन दरबारमा अवस्थित नरसिंह मन्दिर जीर्णोद्धारमा पुरातत्व विभागको लापरवाही। अध्ययन बिना नै काम थाल्दा मौलिकता मासिने खतरा बढेकोमा सरकारवालाहरूद्वारा चिन्ता व्यक्त। बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकम अभाव हुन नदिन राष्ट्र बैंकले रिपो मार्फत 20 अर्ब रुपैयाँ बजारमा पठाउने। वित्त बजारमा देखिने तरलता अभाव सम्बोधन गर्नका लागि केन्द्रीय बैंकले अल्पकालीन अवधिको रिपो जारी गरेर तरलता प्रवाह गर्ने। भारतको बिहार तथा आसपासका क्षेत्रमा न्यून चापीय क्षेत्रको प्रभाव कायमै। अझै 3 दिन देशभर मेघगर्जनसहित वर्षाको सम्भावना। पोखरालाई 9 विकेटले हराउँदै चितवन फाइनलमा प्रवेश। लिगको शीर्ष स्थानमा रहेको चितवनले क्वालिफायरमा पनि सहज जित हात पार्न सफल। दोस्रो प्रकाश दाहाल स्मृति पुरुष तथा महिला राष्ट्र खुला बक्सिङ प्रतियोगिता कार्तिक अन्तिम साताबाट सुरु हुने। कार्तिक 29 गतेबाट मङ्सिर 3 गतेसम्म सञ्चालन हुने। तालिबानले देश कब्जा गरेपछि काबुलबाट 100 भन्दा बढी संगीतका विद्यार्थी र शिक्षकहरूले अफगानिस्तान छाडे। देशको नयाँ नेतृत्वबाट गीत संगीत क्षेत्रमा दमन हुन सक्ने भयले देश छाडेको भनाई। ताइवानबारे अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच आकस्मिक छलफल। आफ्नो वायु रक्षा क्षेत्रमा 56 युद्धक विमान पठाएको ताइवानको दावी। रुसमा एकै दिन कोरोनाबाट अहिलेसम्मकै सबैभन्दा धेरैको मृत्यु। एकै दिन 895 जनाको मृत्यु, 25,100 बढी संक्रमित थपिए। अस्ट्रेलियाले लगायो सन् 2022 सम्म बाह्य पर्यटक प्रवेशमा रोक। कुशल आप्रवासी र विद्यार्थीलाई पनि अस्ट्रेलिया प्रवेशमा उच्च प्राथमिकता दिने। फ्रान्सका चर्चहरूमा 2 लाखभन्दा धेरै बालबालिकामाथि यौन दुर्व्यवहार भएको तथ्य सार्वजनिक। फ्रेन्च चर्चहरूद्वारा अनुसन्धानको निष्कर्ष लज्जास्पद र डरलाग्दो रहेको भन्दै त्यसका लागि माफी। र अफगानिस्तानका जातीय अल्पसंख्यक तथा सिया मुसलमानहरू तालिबानको निशानामा। गत अगस्टमा हजारौं समुदायका 13 जनाको हत्या गरेको खुलासा।